काङ्ग्रेस पार्टी नेपाल देशमा रहेर अहिलेसम्म यिनीहरूले गरेको उपलब्धिहरू र देशलाई भड्खालोमा पुर्याएको र देशलाई खरानी बनाएको उपलब्धिहरू 35 वर्ष, 70 वर्ष, 100 वर्षदेखि गरेको कामहरूको विषयमा थोरै एक दुईवटा शब्दहरू बोल्दैछु है त। ओरिजिनल सगाई ठगहरू काङ्ग्रेसकै नेताहरू माया राई, धनराज गुरुङ, जीवी राई अनि घडीचोर रामहरि खतिवडा, अनुदानमा आएको बाख्राको रकम चोर्ने गगन थापा, भुटानी शरणार्थी आर्जु राणा, टिकापुरको जग्गा काण्ड मचाउने काङ्ग्रेस र टनकपुर बेच्ने काङ्ग्रेस, महाकाली नदी बेच्ने काङ्ग्रेस, गण्डकी नदी बेच्ने काङ्ग्रेस, कोशी नदी बेच्ने काङ्ग्रेस, सप्तकोशी नदी बेच्ने काङ्ग्रेस, महाकाली नदी बेच्ने काङ्ग्रेस, दुधकोशी बेच्ने काङ्ग्रेस। त्यति मात्रै होइन, धेरै काण्डहरू गरेको छ यिनीहरूले। अब लाउडा काण्ड काङ्ग्रेस, शरणार्थी काण्ड यो काङ्ग्रेस नै हो। बाँसबारी छाला जुत्ता कारखाना काण्ड विनोद चौधरी, बाल मन्दिर काण्ड काङ्ग्रेस नै हो। बाख्रा काण्ड भनेको बाख्राको अनुदान आएको चोर्ने त्यो गगन थापा भनिसक्यो होइन। नेपाली स्काउटको जग्गा कब्जा गर्ने काङ्ग्रेस, टेढा मक्सो काण्ड काङ्ग्रेस, धमिजाको काण्ड काङ्ग्रेस नै हो। ललिता निवास काण्ड विजय गच्छदार काङ्ग्रेस, च्यानको जग्गा पनि यिनीहरूले नछोडेको कब्जा गर्ने चोर काङ्ग्रेस। अनि नेपालको भूभागहरू सबै भारतमा गएर बेच्ने काङ्ग्रेस, लिपुलेक, लिम्बियाधुरा, कालापानी, नालापानी, सुस्ता, गुन्जी, कुटी, ट्याङ्कर भन्ज्याङ, दार्चुला यस्ता भूभागहरू टनकपुर बेच्ने काङ्ग्रेस। अनि यिनीहरूले गरेको काण्डहरू अहिलेसम्म लुकाएर राखेको चाहिँ मिडियाहरू झोलेहरूले अहिलेसम्म फ्ल्यास गर्न सकेन। जब रवि लामिछाने पार्टी खोलेर उहाँ पहिलोपल्ट गृहमन्त्री, उपप्रधानमन्त्री एक महिनाको लागि हुनुभयो, राजनीतिक प्रतिशोध त्यतिखेरै साधिएको थियो, उहाँलाई अनागरिक बनाइयो र देश निकाल्ने गर्ने ठुलो कोसिस गरियो तर सकेन। दोस्रोपल्ट फेरि चुनाव लडेर, उपचुनाव लडेर चितवनमा फेरि शानदार सबैभन्दा धेरै, नेपालको सबैभन्दा धेरै मत ल्याएर विजय हुने रवि लामिछाने फेरि सांसद बन्नुभयो। फेरि दोस्रोपल्ट उहाँ उपप्रधानमन्त्री र गृहमन्त्री 6 महिनासम्म सम्हाल्नुभयो र बन्नुभयो। 6 महिना उहाँले काम गर्दाखेरि भ्रष्टाचारी घुसखोरीहरूलाई सबै तलाइसकेको मान्छे 25वटा फाइल खोलिसकेपछि भुटानी शरणार्थीको फाइल, गिरिबन्धु टी स्टेटको फाइल, पतञ्जलीको फाइल, नेपाली स्काउटको फाइल, धमिजाको फाइल, बाल मन्दिरको फाइल, धेरैको फाइल खोलिराख्दा 25वटा फाइल खोल्दाखेरि रातारात सरकार ढाल्ने केपी चोर, शेरबहादुर देवा चोर, आर्जु रानी हो कि राणी हो चोर्नी र बाख्रा चोर गनगन थापा, रामहरि खतिवडा घडी चोर, यी सबै मिलेर रविको सरकार ढालेर रविलाई राजनीतिक प्रतिशोध साधेर अहिले रविलाई पूर्वपक्षको लागि जेलमा पठाउने षड्यन्त्र र राजनीतिक प्रतिशोध यिनीहरूले गरेकै हो र न्यायाधीशलाई पनि किनेको हो। रमेश ढकाल जस्तो उच्चको न्यायाधीशलाई किनेर कति करोडौँमा डिल गरेर रविलाई पूर्वपक्षको लागि पठाएकै हो। त्यति मात्रै नभएर फेरि सर्वोच्चले पनि उच्चकै सदर गरेर जेल पठाएको यी फट्टा न्यायाधीशहरूलाई पनि काङ्ग्रेस एमाले कति हजार कति करोड डलरमा किनेकै हो। अब सोच्नुहोस् न, हामीले सोचौँ कि नेपाल देश यिनीहरूले चलाएको रहेछ, राम्रो व्यक्तिले नेपाल देश चलाएको रहेछ, दानव र दुष्ट र शैतानहरूले चलाएको रहेछ भन्ने कुरा हामीले बल्ल बुझ्दैछौँ। मैले रविको लागि मात्रै बोलेको होइन, रवि त राम्रो मान्छे हो, बोल्नै पर्दैन। रवि एउटा ब्रान्ड हो, ब्रान्ड। रवि भनेको नेपाल देशको हिरो हो, ओरिजिनल र असल र राम्रो नेता हो रवि लामिछाने।
रवि लामिछानेको विषयमा मैले धेरै बोलिराख्नु पर्दैन, सबैलाई थाहा भएकै कुरा हो, 3 करोडलाई थाहा भएकै कुरा, 3 करोड नेपालीलाई, 3 करोड भ्रष्ट नेपालीहरूलाई थाहा भएको कुरै हो। के नेपाली जनताहरू नै सही छ? 3 करोड नेपाली जनतै सही हो? अहिलेसम्म 30 लाख मात्रै हस्ताक्षर अभियानमा 30 लाख मात्रै पुगेको छ, बाँकी कता गयो? बाँकी 2 करोड 70 हजार कहाँ गयो? 70 लाख कता गयो नेपालीहरू? सबै झोले काङ्ग्रेस एमालेको पार्टीको झोलेहरू भएछ। अब के यो नेपाली भनेर हामीले विश्वास गर्ने? अह, कतै हुँदैन। राष्ट्रप्रेमी नेपालीहरू भनेको, देशप्रेमी भनेको 30 लाख नेपाली जनता मात्रै मैले देखिरहेको छु अहिलेसम्म। अब एउटा कुरा भन्न चाहन्छु, यो नेपाल देशलाई झर्झर अवस्थामा पठाउने पनि को हो? नेपाली जनतै हो। यस्ता चोरहरूलाई भोट दिएर, काङ्ग्रेस एमालेलाई भोट दिएर सरकार र सत्तामा ठुलो पार्टी, नम्बर 1 पार्टी, ठुलो पार्टी बनाउने, शक्तिशाली स्थानमा पुर्याउने को हो? नेपाली जनतै हो। किन पठायो? 100 वर्षदेखि, 70 वर्ष, 70 वर्षदेखि 35 वर्षसम्म अहिलेसम्म भोट हाल्दै आएको होइन? देश के उपलब्धि भयो? अनि म काङ्ग्रेस एमालेको झोलेलाई भन्छु, यो काण्ड सुनिसकेपछि नि तिमीहरूले यो भिडियो सुन राम्ररी, तिमीहरूको मुटु र हृदय र आँखा खोल, दिमाग खोलेर सुन। कति काङ्ग्रेसले काण्ड मचाएको छ, कति धेरै धेरै काण्ड छ, अझ भनेको छैन मैले। यति धेरै काण्ड मचाउने चोरहरूलाई भन्नु चाहिँ के अब? अब पनि भोट हाल्ने? काङ्ग्रेस एमालेलाई नै भोट हाल्ने? नो। अब दोस्रो बङ्गलादेश र दोस्रो श्रीलङ्का बनाउनै पर्छ। एकचोटि आउनुहोस् रोडमा, यिनीहरूलाई खेदाउनै पर्छ नेपालबाट। यिनीहरू नेपाल देशको हितको लागि होइन, चोर फटाहरू। राजा वीरेन्द्र मार्ने, मदन भण्डारी मार्ने, गणेशमानलाई मार्ने, यिनीहरू सबै चोरहरू हो। राजा महेन्द्रलाई पनि हृदयघात भएर चितवनमा मरेको भनेर यसरी जुन न्युज बनाइयो, तर त्यो होइन, षड्यन्त्र गरेर मारेकै हो त्यतिखेर। किनभने काङ्ग्रेस एमाले भनेको भारतबाट परिचालित हो। भारत र अमेरिका, यो कङ्ग्रेस र एमाले नै परिचालित हो, विदेशीबाट परिचालित भएर मारेको हो। यो कुरा बुझ्न आवश्यक छ नेपालीहरूले। राम्रो र देशभक्त देश बनाउँछु भनेर आउने मान्छेलाई झुटो आरोप र झुटो मुद्दा लगाएर जेल, यिनीहरूले जेलमा थुन्छन् र देशलाई माया गर्ने केही व्यक्तिहरूलाई यिनीहरूले सिद्ध्याउँछन्, सिद्ध्याएरै छाड्छन्। यिनीहरू यस्तो खालको चोरहरू हो। अब पनि नेपाली जनताहरू भेडा हुने भने बन्नुहोस्, अब बेला आइसकेको छ, आउनुहोस् रोडमा, बङ्गलादेश श्रीलङ्का जस्तै आन्दोलन गरेर खेदाउँ यी चोरहरूलाई। जसरी त्यहाँको शासकहरूलाई खेदाइएको छ, त्यसरी खेदाउनै पर्छ यिनीहरूलाई। यति भन्दै यो भिडियोमा समाप्त गर्छु। सक्दो सेयर र लाइक गरिदिनु होला।